दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। अल्पमतमा परिसकेपछि पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिनुभएको छैन, बरु उहाँले संसद फेस गर्ने निर्णय गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले राजीनामा नदिएर संसदको सामना गर्ने निर्णय किन गर्नुभयो होला र उहाँको अबको खेल के हुन सक्छ? र यतातर्फ नयाँ समीकरण बनाएका कांग्रेस र एमालेको नयाँ खेल, नयाँ दाउ, नयाँ रणनीति के हुन सक्छ, यसमा सबैको चासोको विषय बनेको छ। र अबको सरकारभन्दा संविधानको 76(2) अन्तर्गत हो या 3 अन्तर्गत हो र यसरी अगाडि बढ्दा मुलुकमा स्थिरता हुन्छ या अस्थिरता झनै बढ्छ, यी प्रश्नहरू जल्दोबल्दो रूपमा उठेका छन् र यसको विश्लेषणको निम्ति आज मैले हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु वरिष्ठ पत्रकार एवं विश्लेषक नरेन्द्र जङ पिट। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब मैले भर्खरै उद्घाटन गरे जसरी नै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अल्पमतमा परिसक्नु भएको छ, स्पष्टता छर्लङ्ग देखिन्छ यो कुरा। संसदमा परीक्षण हुनु नहुनु आफ्नो ठाउँमा छ, तर राजनीतिक रूपमा उहाँ अल्पमतमा हुनुहुन्छ। कांग्रेस एमालेहरूले औपचारिक रूपमै उहाँलाई राजीनामा दिन आग्रह गर्नुभयो, तर प्रधानमन्त्रीले राजीनामा दिनुभएको छैन, बरु उहाँले संसदमा विश्वासको मत लिने निर्णय गर्नुभएको छ। यो प्रधानमन्त्रीले राजीनामा नदिएर विश्वासको मत लिन खोज्नुको पछाडिका खेलहरू र उहाँको मनसाय, उहाँको योजना के देखिन्छ?
पहिलो कुरा त विश्वासको मत लिनको पछाडि विश्वासको मत पाइन्छ भन्ने तरिका नभइकन आफ्ना सोचहरूलाई, आफ्ना कार्यक्रमहरूलाई, आफ्ना योजनाहरूलाई संसदमा चाहिँ रेकर्ड गराउनलाई उहाँ चाहनुहुन्छ र देशवासीलाई सम्बोधन गर्न चाहनुहुन्छ होला जस्तो लाग्छ। अहिले सबैभन्दा ठुलो कुरा प्रधानमन्त्री प्रचण्डको सामनेमा रहेको एउटै समस्या थियो, टिआरसी विधेयक, सत्य निरूपण विधेयकलाई पास गराउने चिज थियो, जो शान्ति प्रक्रियाको एउटा ठुलो हिस्सा थियो। सात दल र माओवादीहरूको बीचमा भएको शान्ति प्रक्रिया अहिलेसम्म टुङ्गिएको छैन र मुख्य सात दलका अभियन्ताहरूमध्येमा प्रचण्ड मात्रै बाँकी हुनुहुन्छ र अब मूल पार्टीमा पनि एमाले र कांग्रेस नै रहे पनि मूल नेतृत्वमा हुनुहुन्न। संसदवादी के अरे मधेसवादी पार्टीहरूमा पनि सद्भावना थियो, सद्भावनाको अस्तित्वहरू रहेको छैन। यस कारणले गर्दाखेरि आफ्ना सोचहरूलाई संसदमा दर्ज गराउनको लागि र त्यस बीचमा पनि कसका के के धारणा हुन्छन् त भन्ने एउटा चिज त्यो हुनसक्छ। दोस्रो कुरा उहाँहरूले केही यो चाहिँ अंशको कुरा, अर्को सहायक पक्ष चाहिँ के छ भने केही फाइलहरू खोल्नु भएको थियो। हुन त उहाँहरूमाथि पनि धेरै आरोपहरू लागेको छ, गृहमन्त्रीज्यूमाथि पनि, प्रधानमन्त्रीज्यूहरूमाथि पनि, अथवा पुरै देशको हरेक राजनैतिक पार्टीहरूमा अहिले एउटा भ्रष्टाचार भन्ने कुरा आरोप जनताको बीचबाट लागेको छ, परीक्षणबाट गुज्रिनु भएको छैन। तर केही फाइलहरू नयाँ तरिकाले खोज्न लागेका छन्, केही गम्भीर किसिमका केसहरू अहिले अगाडि आएछ। सार्वजनिक रूपमा जनताका बीचमा पनि अहिले गिरिबन्धु टी स्टेट र यो हजुर शरणार्थी प्रकरण र ललिता निवास प्रकरण पुरै छ्यास्यास्ती ह्वाङह्वाङती देखिरहेको छ।
शरणार्थी
यो चिज के कारणले हुन सकेन र भयो भन्ने किसिमका चिजकोलाई पनि भनेर आफ्ना विरोधीलाई साइजमा राख्नलाई पनि उहाँको योजना हुनसक्छ। अर्को कुरा प्रधानमन्त्री प्रचण्ड र अब भनिए अनुसारको कमिङ प्रधानमन्त्री ओलीज्यूको पनि समान एउटा चिजहरू चाहिँ देखिएको छु मैले। त्यो दुइटैको समानता भनेको के छ भने इगो र इखहरू त्यो चाहिँ देखिएको छ। उहाँहरूका बीचमा कहिले मत्थर हुन्छ त्यो चिजहरू, कहिले चाहिँ त्यो अत्यन्तै उग्र तरिकाले देखिन्छ। कतिपय कुराहरू हामीले समाधान हुन सक्ने चिजहरू सरल भाषामा पनि गम्भीर विमतिहरू राख्न सकिन्छ भन्ने कुरालाई पनि उहाँहरू राजनीतिक संस्कार र संस्कृतिहरूलाई तोडेर उग्र भाषा र अपाच्य भाषाहरू पनि प्रयोग गर्नुहुन्छ। त्यो चाहिँ के भने इखमा चाहिँ गएर इगोमा गएर परिणतहरू हुन्छ। त्यस कारणले गर्दाखेरि आफ्ना जे चिज छन् ती कुरा संसदमा दर्ज गराउने, त्यसको माध्यमबाट देशलाई र अन्तर्राष्ट्रिय क्षेत्रलाई पनि जानकारी गराउने र शान्ति सम्झौताको विषयमा तपाईहरूले अझ पुरा गर्नुपर्छ, आजको कार्यभार यो हो भन्नलाई पनि उहाँले सायद विश्वासको मतका आधारमा जान चाहनु भएको होला।
अब यहाँनिर राजनीतिक र एउटा संवैधानिक प्रश्न र जटिलता र मान्छेहरूको चासो पनि छ। प्रधानमन्त्रीले राजीनामा दिनुभयो भने संविधानको 76(2) अनुसार सहज रूपमा सरकार बन्ने, दुई वा दुईभन्दा बढी दलहरू मिलेर, र त्यसअनुसार केपी ओली सहज रूपमा प्रधानमन्त्री बन्न सक्ने। तर यदि प्रचण्डले राजीनामा नदिएर संसदमा विश्वासको मत माग्नुभयो र त्यो विश्वासको मत उहाँले पाउनु भएन भने त्यसपछि 76(2) होइन 76(3) आकर्षित हुने र 76(3) मा जाँदा ओली होइन शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने। यसकारण प्रचण्ड ओलीलाई होइन देउवालाई प्रधानमन्त्री बनाउन चाहनुहुन्छ भन्ने यो लजिक पनि अहिले निकै चर्चामा छ। यहाँलाई के लाग्छ?
हिजैकै विषयमा महामन्त्री कोइरालाको जुन अभिव्यक्ति आएको छ, हामी 73(3) अनुसारको पनि जान सक्छौँ भन्ने किसिमको।
76(3)
अनि अर्को कुरा कतिपय हामीहरू देख्दछौँ, मूल मानिसलाई कमजोर पार्नलाई सहायक विरोधीहरूलाई उचाल्नु पर्दछ भन्ने किसिमको हामीहरूले देख्न सक्दछौँ। यो विषयलाई उहाँले प्राथमिकतामा ज्यादा इखालु ओलीजीभन्दा सम्भवतः कम बोल्ने र धेरै काम गर्ने देउवालाई नै रुचाउन चाहेको हो कि, अथवा विपक्षीहरूको अन्तर्विरोधमा फेरि खेल्न सकिन्छ कि, अथवा नयाँ मित्रहरू खोजी गर्दाखेरि अब कसलाई चाहिँ प्राथमिकता दिने त भनेर पनि जान चाहनु भएको हुनसक्छ। त्यसले गर्दाखेरि सहज तरिकाले अरूलाई छोडिदिँदाखेरि त्यसले आफ्नो जो प्रतिस्पर्धी, मूल प्रतिस्पर्धीलाई जगेर्ना गरेको देख्न सकिन्छ। त्यसले गर्दाखेरि 73 प्रति जाओस् भन्ने किसिमको उहाँको मनसुबा हुन सक्छ।
76(3) मा जस्तो यहाँले स्पष्ट रूपमा हेर्दाखेरि प्रधानमन्त्रीले विश्वासको मत पाउनु भएन भने दुई नै एक्टिभ हुन्छ अथवा 3 मा जान्छ, तपाईँलाई लाग्ने कुरा?
76(3)। यो त कानुनी प्रश्न हो, तर पनि मलाई लाग्छ नेपालको राजनीतिमा अहिले सबैभन्दा ठुलो सङ्कट भनेकै विश्वासको सङ्कट हो। यो विश्वासको सङ्कटलाई चाहिँ कुनै पार्टीमाथि पनि कसैले पनि कसैलाई विश्वास गरिरहेको छैन। यहाँ चाहिँ कसले कुन बेला छिर्के दाउ हान्छ भनेर भएका कागजी सहमतिलाई पनि कांग्रेस र एमालेका बीचमा पनि विश्वास छैन। भनेदेखि विश्वासको मत र विश्वासको मत छ कि छैन भन्ने कुरा विश्वासमाथि नै विश्वास र अविश्वासको प्रश्न उठिरहेको बेलामा यो त स्वाभाविकै हुन्छ।
यो अलिकति राष्ट्रपतिमा पनि निर्भर रहने भयो, उहाँले कुन धारा अनुसार आह्वान गर्नुहुन्छ होइन?
राष्ट्रपतिजीको विषयमा उहाँ पनि संवैधानिक बाध्यता छन्, उहाँलाई पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय अभ्यासलाई पनि एउटा चिज छ। र एउटा चिज हामीहरूले हिजो सर्वोच्च अदालतको नजिरलाई पनि कोशी प्रदेशलाई दिएको नजिर पनि एकातर्फ छ, यी सबैका बिचमा पनि जान सक्छ। र यो दुई नै विषयमा जाँदाखेरि कतै फेरि अदालती माध्यममा त जाँदैन, अथवा यो समस्या समाधान गर्नलाई के गर्न सकिन्छ त भने त्यो अहिले कांग्रेस र एमालेको बिचमा सहमति के भएको हुनसक्छ भन्नुहुन्छ भनेदेखि प्रचण्डलाई त ढाल्ने त्यो विषयमा त सहमति छ, अरूको पनि सहमति छ, तर त्यसपछि के गर्ने भन्ने किसिमको गृह योजनामा त तत्कालीन रूपबाट काङ्ग्रेसले एमालेलाई स्वीकार गरेको छ। तर समय घर्किँदै जाँदाखेरि आफ्नै सोचे अनुसारको त राजनीति त अगाडि बढेन। उहाँले सर्लक्कै राजीनामा दिनुहोला र त्यसपछि तुरुन्तै राष्ट्रपतिज्यूले कल गर्नुहोला भन्ने किसिमका चिजहरू थियो, त्यो त सर्लक्कै अगाडि बढेन, समस्याहरू अगाडि बढे।
हो,
यस बिचमा धेरै पानी बग्छन्, त्यस रात रहे अग्राग पलाए भन्ने भन्छ
अवश्य। अब 28 गते विश्वासको मत प्रधानमन्त्रीले पाउनु भएन र 76(3) मा यदि प्रक्रिया अगाडि बढ्यो भने 76(3) मा यदि पुगिसकेपछि त ओली प्रधानमन्त्री बन्नुहुन्न। त्यो अवस्थामा कांग्रेस र एमाले एकसाथ रहन्छन्?
होइन, ए रहनु पर्दछ। र कहिले कहिले जेन्टलम्यान एग्रिमेन्ट तपाईँलाई यदि जान सकेन, कानुनी बाध्यता भयो भनेदेखि त तपाईँले अर्कालाई समर्थन गर्नुपर्दछ, जबकि अरूबाट तपाईँ समर्थन लिन चाहनुहुन्छ भने तपाईँ समर्थन पनि दिन सक्नुपर्छ भन्ने कुरा अब कांग्रेस र एमाले बीचको सम्बन्धलाई र यो जुन सम्झौतालाई पनि त हेर्न सक्नुपर्छ। जबकि उहाँलाई कानुनी बाध्यता भएन र 3 नम्बरमा गयो भनेदेखि फेरि मलाई लाग्छ नेपाली राजनीतिमा राजनीतिक संस्कृति जो देख्दछ त्यसलाई सहज रूपबाट ओलीजीहरूले अथवा एमालेजीहरूले लिन सक्लान् जस्तो चाहिँ लाग्दैन।
अस्थिरताको एउटा प्रारम्भ 76-3बाट सुरु हुन्छ यदि हामी त्यहाँ पुग्यौँ भने।
यो प्रतिक्रियाको राजनीति यस्तो हुन्छ हेर्नुहोस्, जसले कि मित्र मित्र नरहेपछि विरोधीहरू चाहिँ मित्रहरू बन्दछन्, हैन? यो स्थितिलाई चाहिँ हामीले हेर्दाखेरि अस्थिरता होइन, अन्य शक्तिहरू फेरि एक बन्द हुन्छन् र समीकरण नयाँ तरिकाले पनि देख्न सकिन्छ।
यो तत्कालको राजनीतिक परिस्थितिमा अहिले ओलीको योजना के हुन सक्छ र 76-3मा यदि हामी पुग्यौँ भने त्यो बेलामा उहाँले के गर्न सक्नुहुन्छ?
पहिलो कुरा त ओलीजीको उद्देश्य र काङ्ग्रेसको उद्देश्यमा पनि दुई दलीय व्यवस्था लिएर जान सक्नु र आफूलाई चाहिँ दोस्रो दल भएकोलाई पहिलो दल बनाउन सक्नु ओलीजीको मूल चाहिँ योजनाहरू हुन सक्छ। मैले देख्छु अब समाजवादी पार्टी उतापट्टि मिल्न सक्छ र अब अरू पार्टी यो माधव नेपालको नभइकन उपेन्द्र यादवका दुई फ्याँकहरू भए भने अशोक राईजीहरू चाहिँ त्यता जान सक्छन्।
समाजवादी भनेको माधव नेपालको त उपेन्द्र यादवको, अशोक राईहरू जो छन्
प्रतिक्रिया ठुलो छ उनीसँग छन्।
7जना सांसद त छन् उनीसँग।
अब
त्यो अदालती प्रक्रिया पुरा भएपछि त्यसको थप टुङ्गो लाग्ला।
उपेन्द्र यादव पनि प्रचण्डप्रति त सहमत छैनन्, पार्टी टुटेको छ, त्यसको कारण चाहिँ के एउटा सत्ता नै हुन सक्दछ भन्ने किसिमको रहेको छ। दोस्रो चाहिँ एउटा हामीले हेर्छौँ रेशम चौधरीको पार्टी पनि फुटेको छ। यहाँ बिचमा जुन खेलहरू भए पार्लियामेन्टन, त्यो प्रचण्डज्यूलाई पनि त्यो उहाँलाई पनि प्रतिपादकहरू बनेको छ। र अहिले एउटा सफल कमान्डरले एकैचोटि धेरै मोर्चा खोल्दैन, एउटा मोर्चा खोल्छ। उहाँ युद्ध र शान्तिबाट आइसकेको मान्छेले उहाँले धेरै मोर्चाहरू खोल्नुभयो। एकैचोटि धेरै शत्रु बनाइँदैन युद्धमा, एउटालाई परास्त गरिसकेपछि अर्को मात्रै गराउन सकिन्छ, त्यो भएन। अनि शब्दमा लगाम जो भएन त्यसले इखहरू पैदा भयो। त्यसमा दुईटा चाहिँ ओलीज्यूको उद्देश्य मलाई लाग्छ। पहिलो कुरा त आफ्नो पार्टीलाई ठुलो बनाउने, सानो पार्टीलाई
2 अन्तर्गत भए पनि 3 अन्तर्गत भए पनि त्यसपछि त एमाले नै भयो।
त्यसमा एमाले नै भयो, एउटा कुरा त्यो छ। दोस्रो कुरा चाहिँ के भनेदेखि ठुलो बनाएपछि दुई पार्टीको बिचमा लिएर जाने निर्वाचन प्रणाली जो छ यसले पुरातन पार्टीहरूलाई समस्याहरू परेको छ। समानुपातिक निर्वाचन प्रणालीले ज्यादै समस्याहरू परेको छ, त्यसलाई कसरी चाहिँ म्यानेज गर्ने अहिले चिन्ता छ। अनि एउटा चाहिँ आन्दोलनको राप र ताप कम भइसकेपछि र आन्दोलनले पैदा गरेको चरित्रहरूलाई कन्टिन्युटी आन्दोलनकारीले दिन नसकिसकेपछि निराशा पैदा हुन्छ। निराशाले चाहिँ के भने नयाँ निकासहरू खोज्छ। नयाँ निकास खोज्दाखेरि एउटा ठुलो यथास्थितिवादी पुरातनवादी समाजहरू छ जसले कि धर्मनिरपेक्षतालाई पचाउन सकेको छैन। त्यो पनि चिजलाई आफ्नो बिचमा कसरी लिएर जान सकिन्छ भन्ने किसिमका चिज छ। अब हाम्रो समाज त धर्मभीरु पनि समाज छ, रूढिवादी पनि समाज छ, सांस्कृतिक रूपमा अगाडि जान पनि नसक्ने स्थितिको समाज छ नि।
तर जुन प्रकारले अहिले हामी सहमति देखिरहेका छौँ कांग्रेस र एमालेको, यो अन्य राजनीतिक दलहरू जो नयाँ पनि आए र केही पुराना पनि छन्, उनीहरूका कारण यी प्रमुख ठुला दलहरूको अस्तित्वमा प्रश्न उठ्यो। यसकारण अब यो देशमा दुई दलीय अभ्यास सुरु गर्ने, कांग्रेस र एमाले मात्रै बाँच्ने, बाँकी जति दलहरू छन् त्यसमै समाहित हुने, कोही यता आउँछन् कोही उता आउँछन् आफ्नो विचार र आस्था अनुसार। यो दुई दलीय अभ्यासको प्रारम्भ गर्न खोजेका हुन् कांग्रेस र एमाले।
त्यो त मैले यहाँलाई पहिला पनि राखेँ, जस्तो तरिकाले बेलायत अमेरिकाहरू लगायतको केही पार्लियामेन्ट्रियन सिस्टम भएका देशहरूमा छन्, मूलत तरिकाले दुई दल नै प्रधानता हुन्छ, कांग्रेस र कम्युनिस्ट। कम्युनिस्टहरूको नेतृत्व गर्ने 10वटा छारीलाई एक दलमा लिएर आउन ओलीजीको चाहनुहुन्छ भनेदेखि अरू चाहिँ गैर कम्युनिस्टहरू, अब कांग्रेस र कम्युनिस्ट कति कांग्रेस कम्युनिस्ट छन् त्यो ट्रेडमार्कमा मात्रै छन् कि त्यो बहस भिन्नै विषय रहन सक्छ, तर उहाँहरू यो दुई दलको विषयमा लिएर जान सक्नुहुन्छ। र अहिलेको नयाँ आइरहेको शक्तिहरू रहेको छ नि, यी शक्तिलाई हार्दिक रूपबाट welcome गर्नलाई कुनै हातले पनि ओलीजी र देउवाजीहरू तयार हुनुहुन्न।
तर कसरी अब यहाँ मिल्ने भन्दा पनि कसरी निल्ने भन्ने एउटा चाहिँ विषयमा सबैभन्दा ठुलो चिन्ता छ उहाँलाई। निल्नको लागि त यही अवस्थामा त रहन सकेन। त्यसो हुँदाखेरि पहिलो चाहिँ एकताको रूपमा लिएर जाने, जस्तो अशोक राईजीहरूलाई एकतामा लिएर जाने, अब उपेन्द्र यादवहरूलाई तिमीलाई यस्तो तरिकाले बाटोमा ल्याएर सडकमा ल्याइदिए प्रचण्डले भनेर आग्रह तयार गरिदिने, उतापट्टि रेशम चौधरीलाई तिम्रो घर परिवार नै गरे भयो।
त्यो गर्ने माधव नेपालको पार्टीमा पनि चलखेल भइरहेछ।
त्यो
उनीहरूको महाधिवेशन भयो, निर्वाचित सांसद प्रेम आलेलाई उनीहरूले केन्द्रीय समिति पनि राखेनन् भने उनी त आफ्नो पूर्व पार्टी एमालेमा फर्किन सक्छन् नि।
होइन न, त्यो चिजहरू एकातर्फ छ भनेदेखि स्वयं यो खेल त मैले त कतिपय अवस्था यसो देखिरहेको छु, माओवादीभित्रमै पनि खेल्न कोसिस गरिराखिया जस्तो पनि देखिरहेको छु, होइन। त्यो हुँदाखेरि यो दुई दलीय व्यवस्था लिएर गएर नयाँ चिज लिएर जाने र अहिले कुरा सबै राजनीतिक पार्टीको एउटै चरित्र चाहिँ मैले के देख्छु भने त्यहाँका सुप्रिमोहरू सबैभन्दा ठुला शासकहरू बने, राजा जस्तो तरिकाले बने। हरेक पार्टीको कुनै पार्टी त्यसमा छैन, पार्टीभित्रको डेमोक्रेसी त झन्नै झन्नै ध्वस्त भएको छ। अलिकति डेमोक्रेटिक अभ्यास भएको हो कि जस्तो कांग्रेस देखिन्छ, नत्र भने अन्य दलहरूमा कुनैमा पनि आन्तरिक लोकतन्त्र छैन। त्यस्तो बेलामा नेताहरूले जे चाहन्छन् त्यही हुन्छ र नेताको वचनलाई नै ध्रुवसत्य मानिन्छ र कांग्रेस र कम्युनिस्ट एमालेको बिचबाट र यो अवस्थालाई लिएर जानलाई सबैभन्दा ठुलो आउन सक्ने प्रतिद्वन्द्वी को हुन्छ त भनेर विचारमा हुन्छ। विचारमा जानलाई हस्तक्षेप गर्नलाई र आफूलाई ठुलो दल बनाउनलाई अरूलाई निम्ट्याउन गर्नुपर्ने हुन्छ। त्यो निम्ट्याउन गर्ने कार्ययोजनाका साथमा यो योजना बनेको छ। तर त्यहाँ दुई तिनवटा चिजहरू उहाँहरूले कहाँ चुक्नु भएको छ भने राष्ट्रिय सहमतिको सरकार भन्नुभएको छ।
हो,
राष्ट्रिय सहमतिको सरकार त के छ भने हिजोको बेलामा विद्रोही पक्ष र संसदीय दलहरूको बिचमा भएको एकतालाई राष्ट्रिय सहमति भनिएको थियो, अथवा मधेस जनजातिहरूका समूहदेखि लिएर गएर विद्रोही पक्षहरू अथवा चिन्तन धाराकै विरोधी विपक्षहरूलाई पनि राष्ट्रिय सहमतिका साथमा भनिन्थ्यो। राष्ट्रिय सहमति उहाँहरूले परिभाषित गर्न सक्नुभएको छैन।
र उहाँहरूले चाहनु पनि भएको छैन। जस्तो अहिले कांग्रेस एमालेहरूले राष्ट्रिय सहमति भने पनि जुन रूपमा रातोरात सहमति गरेर संविधान संशोधनका विभिन्न प्रावधानहरूमा उहाँहरूले सहमति गरिसक्नु भएको छ, बाँकी दलको मनसाय नबुझिकनै जुन प्रकारले उहाँहरूले सहमति गर्नुभयो त्यसले त राष्ट्रिय सहमति स्वयं उनीहरू चाहन्नन् भन्ने कुराको तर्क गर्न पाइन्छ नि।
होइन, पार्टीभित्रैमै सहमति लिन नसकिरहेको बेला राष्ट्रिय सहमति त्यो पनि भिन्न विचार भिन्न संस्कृतिको बिचमा लिन सक्ने भन्ने कुराहरू त त्यो अब गम्भीर किसिमका श्रोताहरू, पाठकहरू अथवा सोच्ने जो रैतीबाट जनता बनिरहेको शक्तिहरूले त सोच्न त अत्यन्तै गम्भीर तरिकाले सोच्छ नि त।
यहाँनिर एउटा मेरो अर्को चासोको कुरा के छ भने जस्तो प्रधानमन्त्री प्रचण्डले कमजोर हुनुहुन्छ, अब उहाँले विश्वासको मत लिए पनि उहाँको सरकार टिक्ने अवस्था छैन, उहाँ अल्पमतमै त्यहाँ पर्नुहुन्छ, विश्वासको मत पाउनुहुन्न। तथापि उहाँलाई राजीनामा दिन भनेर बालुवाटार पुगेको रासोपाले राजीनामा दिएन, उहाँसँग टाँसिएर बस्यो। माधव नेपालको पार्टीका मन्त्रीले राजीनामा दिएका छैनन्, प्रचण्डसँगै छन्। यो प्रचण्डले त्यस्तो के किसिमको आश्वासन अथवा के तागत अथवा के योजना प्रस्तुत गरेर उहाँहरूसँगै बस्नु भएको होला?
जो आत्मसमर्पण गर्छ त्यसको अस्तित्व रहँदैन। त्यसो हुँदा तपाईँहरू स्वाभिमानमा रहनु हो भने तपाईँहरूमाथि उठेका प्रश्नहरूबाट तपाईँहरू आफै सुरक्षित हुन सक्नुहुन्छ, नत्र भने तपाईँहरू सुरक्षित हुन सक्नुहुन्न। जबकि जो पनि आत्मसमर्पण गर्नेलाई पचाइदिन्छ। त्यसो भने तपाईँको स्वाभिमान छ भने तपाईँ भिन्न सोचका साथमा रहन सक्नुपर्दछ भनेर उहाँले कन्भिन्स गर्न सक्नुभयो होला।
प्रचण्डसँग बस्दा के फाइदा छ र?
प्रचण्डसँग बस्दाखेरि फाइदा होइन, तपाईँसँग स्वतन्त्र बनेर तपाईँको कसैसँग नटाँसिएर बस्दाखेरि आफ्नो अस्तित्व कायम हुन सक्छ भनेर उहाँहरू स्वतन्त्र बसिया हुन सक्छ।
उहाँहरू स्वतन्त्र हुनुहुन्छ र माधव नेपाल, रवि लामिछानेहरू स्वतन्त्र हुनुहुन्छ?
यो देशमा कुन राजनैतिक पार्टी र कुन राजनैतिक व्यक्तित्व, मिडिया अथवा यहाँ प्राज्ञिक समुदाय को कति स्वतन्त्रता छ भने त यो त गम्भीर तरिकाले विश्वास गर्नुपर्छ। यो भू संवेदनशील देश हो, भू राजनैतिक अवस्था हेर्नुपर्दछ। हामीहरू यति सानो देश भए पनि हामी किन चासो र चिन्ता अरूलाई छ यो भन्नुपर्ने छ। यो खेलमा पनि मैले अहिले त्यो भन्न त नचाहेको होइन, यो सायद के हाम्रै आन्तरिक शक्तिका साथमा मात्रै भएको छ कि अथवा बाहिर पनि भएको छ?
म सोध्नेवाला नै छु, भनिहाल्नुहोस् न।
यी चिजहरू शङ्का र अध्ययनका विषयहरू हुन्। त्यसो हुँदाखेरि स्वतन्त्र भन्ने शक्तिहरू पनि स्वतन्त्र कति छन् छैनन् भन्ने किसिमको छ। अब स्वयं सबै राजनैतिक पार्टीलाई मैले पहिला पनि यहाँको मार्फत निवेदन कहाँ गरेका थिएँ भने सबै राजनैतिक पार्टीहरूलाई विश्वासको पुनर्स्थापना कसरी गर्ने, गुमेको छविलाई राख्नलाई त एउटा अन्धभक्त कार्यकर्ताका आधारबाट त हुँदैन, रैतीबाट त यो देशका मान्छेहरू जनतामा, जनताबाट नागरिकमा फेरिन लागिरहेको बेलामा अन्धभक्तहरू सबै किसिमका त छैनन्। यो किन भयो कसो भयो भन्ने किसिमका चिज छैन। संसारमै काहीँ नभइरहेको पहिलो र दोस्रो दलको बिचमा एकता भए हुन्छ, प्रतिपक्ष बस्नुपर्ने शक्तिहरू एकतामा जान्छन् भन्दै यो के सहज तरिकाले भएको होला?
यसमा बाह्य खेलहरू के देख्नु भएको छ भन्नुहोस् त?
मैले त्यतिको हाम्रा यहाँ चाहिँ धेरै जसो सामान्य कुरालाई पनि काहीँ समस्या पर्ने बित्तिकै हामी बाहिरको विषयमा लगाउँछौँ, किन त्यो हाम्रो हीनताका कारणले पनि होला, हाम्रो कमजोरीको कारणले पनि होला। त्यसो हुँदाखेरि मैले के भने मैले एउटा आशंका मात्रै गरेँ, नेपालका हरेक परिवर्तनका विषयमा त्यसो भनेदेखि बाहिरी शक्तिहरू मौनता रहेका छैनन्। कतिपय तपाईँले देख्न सक्नुहुन्छ धर्मका नाममा, एनजिओ आइएनजिओका नाममा, यहाँका भएका विभिन्न डिप्लोमेसीको भूमिकाका नाममा, मिडियाका नाममा बाहिरी खेलहरू कति भइरहेका छन्। म अहिले ठोकेर भन्न सक्ने स्थिति छैन। अहिले हाम्रा सामान्य कमजोरीलाई पनि हामी विदेशतिर औँला ठड्याउने बित्तिकै हामी मुक्त हुन्छौँ अथवा आत्मरतिले रमाउँछौँ पनि।
अथवा हाम्रो देशका राजनीतिक दल र नेताहरूको चरित्र पनि स्थिर भएको भए हामी यसको विचार आस्था फलानो देशसँग फलानो पार्टीसँग निकट छ त्यस हिसाबमा भनेर व्याख्या गर्न सक्थ्यौँ होला। तर हामी त अब कोल्टे फेरेको फेरि गर्छौँ,
होइन, सिद्धान्तको राजनीति सुविधाको राजनीतिमा फेरिएपछि कुनै पनि चिजहरूलाई यो नै चिजमा अडिनुपर्छ, यो नै मेरो आदर्श हो, यो मेरो मित्र हो, यो मेरो विरोधी हो, योसँग चाहिँ हामीले सहकार्य गर्न सक्छौँ, सहयात्रा गर्न सक्छौँ भन्ने कुरा नै हुँदैन। सुविधाको राजनीतिमा को कहाँ के हुन्छ। त्यसो हुँदाखेरि हामीसँग त लामो दिन हामीले त अभ्यास गऱ्यौँ नि त। भ्रष्टतन्त्रलाई बचाउनको लागि सबै दल हामी एक ठाउँमा भयौँ, त्यसलाई निर्मम तरिकाले हामीले त कारवाही गर्न सकेनौँ। एकदेखि अर्को भएपछि झन्झन ठुला ठुला केसहरू आए। राष्ट्रघाती कदममा पनि हामी मौनताका साथमा रह्यौँ, त्यसलाई बचाउनको लागि धेरै भयो। अहिले बजारमा जुन तरिकाको हल्ला छ, यो चिजहरू बनाएको त प्रतिक्रियाले बनाएको सत्ता छ। यो गिरिबन्धु टी स्टेट र बेचन झाको गिरफ्तारीले नै यतातिर त कतै होइन भनेर यी सामान्य कुरालाई पनि अगाडि आइरहेका छन्। हामीहरू
तिनीहरूका पछाडि पनि तर्क छ, दम छ त्यसमा।
उनीहरूका तर्कहरूका साथमा छन्। अब हामी कहाँ भन्न सक्छौँ भने जब आदर्शको राजनीति रहँदैन, सिद्धान्तको राजनीति रहँदैन, पृष्ठ इतिहासले निर्दिष्ट गरेका कार्ययोजनाको विषयमा हामीहरू जान सक्दैनौँ, यस्ता बेलामा यी चिजहरू सामान्य हुन सक्छन्।
जस्तो अब प्रधानमन्त्रीले विश्वासको मत नपाएपछि त्यसपछिको राजनीतिक परिस्थिति कसरी अगाडि बढ्ला, अथवा यसलाई अझै क्लियरली म भन्छु, प्रधानमन्त्री प्रचण्डको खेल के हुन सक्छ त्यसपछि?
पहिलो कुरा त विश्वासको मत पाउन सक्नुहुन्न अहिलेसम्मको अभ्यासबाट। दोस्रो कुरा 3मा जाने कि 2मा जाने, अहिले कन्फ्युज छ। रात रहे अग्राख पलाए, सबैका सत्ताको ग्रन्थीहरू ज्यादै अगाडि आउँछ। अब जो तय भएको विश्वास चाहिँ कुनै पार्टीमाथि विश्वास भएको छैन भन्न चाहेको। हिजोका दिनका भूमिकाले पनि ओलीजीप्रतिको विश्वास कांग्रेसले गर्न सक्दैन। त्यसो हुँदाखेरि केही त पहिलो टर्म चाहिँ हामी लिन्छौँ, दोस्रो टर्म तपाईँलाई हो भन्ने किसिमको फर्स्ट टर्मकै विषयमा पनि बहसहरू हुनसक्छ। यस्ता बेलामा प्रचण्डले अहिलेको विषयमा उनी प्रतिपक्षमा बसेर सशक्त कति राख्न सक्छन्, उनको डाउनसाइज भएको विश्वास, उनको जुन छवि एउटा ऊर्जावान छवि, विश्वसनीय छवि, परिवर्तनवादी छविलाई पुनर्स्थापना कसरी गर्न सक्छ भनेर उहाँसँगले नयाँ भूमिकामा ल्याउन सक्नुहुन्छ। उहाँका सामनेमा अहिले दुईटा प्रश्नहरू अगाडि आएका छन्। एउटा कुरा आफूलाई सुध्रेर आफूलाई नयाँ बनाएर अथवा पुरानो विश्वास कायम गर्ने कि फेरि आफैसँगै सबै संस्था नै सकिने भन्ने किसिमका दुईटा प्रश्नहरू छन्। दुईटा प्रश्नका साथमा उहाँ पहिलो रोज्नुहुन्छ होला। उहाँमाथि लागेका प्रश्नहरू, क्वेसन उठेका क्वेसनहरूलाई सुधार्ने उहाँ चाहिँ प्रयत्न गर्नुहोला भन्ने मलाई लाग्छ।
अब उहाँहरूले के भनिरहनु भएको छ भने यो 47 सालमा फर्किने खेल भयो, यो पश्चगमन हो भन्नुभयो। अब यो आफू प्रतिकूल राजनीति परिस्थिति बन्ने बित्तिकै प्रयोग गर्ने एउटा सामान्य भाषा हो अथवा उहाँहरूको यो तर्कमा केही दम पनि छ?
होइन, एउटा कुरा उहाँले लगाएको आरोप त सही होला, तर त्यो अग्रगमन हुनको लागि त तपाईँको देखिने गरेर हुने गर्ने देखिने र बोल्ने बिचको अन्तरलाई पनि त उहाँहरूका साथमा पनि त क्वेसन उठ्छ। त्यो परिस्थिति तयार गर्नको लागि तपाईँको भूमिका चाहिँ कति लाग्यो त? त्यसको लागि के समीक्षित हुन सक्नुहुन्छ? तपाईँ भनेर मात्रै क्रान्तिकारी हुन सक्नुहुन्छ कि तपाईँको चरित्रकै बिचमा जान सक्छ? तपाईँले त्यो पश्चगमनमा नआउनको लागि तपाईँका भूमिकाहरू के रहे त? जो जो यो चिजहरू समीक्षित हुनलाई उहाँ चाहनुहुन्छ कि हुँदैन त?
उहाँले ऐना हेर्नु पर्यो,
यो एउटा प्रश्न प्रचण्डजीमाथि पनि त होला नि त।
उहाँले समीक्षा गर्नु होला, त्यो ठिक छ, तर उहाँले भने जस्तै कांग्रेस र एमालेको यात्रा 47 सालतर्फ हो।
47 साल अब के भने नदी बगिसकेपछि पानी फर्किँदैन, समयको घडी पनि बगिसकेपछि फेरि आउँदैन, क्यालेन्डरको पाना पल्टी मात्रै रहन्छ।
तर यो पानीको त के हुँदो रहेछ भने हजुरको it's recycling process.
होइन, अब यसैलाई के साथमा होइन, कृत्रिमका साथमा जान सकिन्छ। 47मा जानको लागि अहिले राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति छैन, जनताको बिचमा पनि परिवर्तनको भोक आइसकेको छ नि, त्यसलाई कसले नेतृत्व गर्छ भन्न त सकिँदैन, पश्चगमन जान सक्ने अवस्थामा छैन।
अनि किन चाहिँ उहाँहरूले 47 भनेर यो रटान दिइरहनु भयो होला?
त्यो कहिले कहिले के छ भनेदेखि त्यो चिज दिएर फेरि आफूलाई जस्टिफाई गर्ने, आफूलाई ठिक ठाउँमा म छु भन्ने किसिमका चिज होला। मलाई त लाग्छ 47 साल पहिलो कुरा जान सक्दैन, त्यसले डरभरहरू देखाउन सक्नुपर्ने अवस्था पनि छैन एक। दोस्रो कुरा चाहिँ के भनेदेखि यो अवस्था ल्याउन यदि त्यस्तै हो भने त्यसको लागि आफू कति जिम्मेदार छ, त्यसको लागि आफै पनि हिस्सेदार छ भन्ने कुरा आत्मसात गर्नुपर्ने हुन्छ। त्यो मलाई लाग्दैन त्यसो।
अब अन्तिममा यो 84को कुरा पनि गरिरहन्छन् र कांग्रेस एमालेका शीर्ष नेताहरूबाट के आउन थालेको छ भने 84सम्म हामी जाने हो, त्यसपछि एक्ला एक्लै निर्वाचन गर्ने हो, कसैसँग हामी गठबन्धन गर्ने होइनौँ, त्यसपछि साना पसलहरू पनि बन्द हुन्छन्। यहाँलाई लाग्छ सहज रूपमा 84सम्म कांग्रेस एमालेको गठबन्धन जाला, यहाँ कुनै उथलपुथल नहोला, त्यसपछि चुनाव होला, त्यसपछि एउटा स्टेबल गभर्मेन्ट बन्ला, त्यो हो अथवा 84 अगाडि नै तपाईँ अर्को कुनै उथलपुथल अथवा यस्तो अस्तव्यस्तता देख्नुहुन्छ?
सत्ता नभएदेखि अस्तित्व ध्वस्त हुन्छ भन्ने मनोविज्ञान नेपाली राजनीतिक पार्टीमा छ। जस्तो कि 14 वर्ष विपक्षमा रहेको बेलायतको लेबर पार्टी अहिले स्पष्ट तरिकाले ओहो बहुमतका साथमा यस्तो तरिकाले आयो, आफूलाई धैर्यता प्रतिपक्षमा बस्दाखेरि छँदै छैन। एउटा कुरा त्यो प्रतिपक्षमा बसे भनेदेखि आफूले गरेका कुकृत्यहरू पर्दाफास होला र न्यायको सामना गर्नु पर्ला भन्ने डरले गर्दाखेरि पनि सत्तामा मानिसहरू रहिरहन चाहन्छन्। र मलाई लाग्दैन के भने यतिसम्मको धैर्यता कांग्रेस एमाले माओवादीमा रहन्छ र सत्ताबाट सबै खेल खेलिरहन्छ। यो नै पीडा चाहिँ राष्ट्रिय पीडा बन्छ क्या। त्यसो भन्दाखेरि त्यो धैर्यता त कांग्रेस एमाले राख्न सक्ला, यो अहिले तत्कालीन प्रतिक्रियाले त बन्न सक्ला,
सत्तामा रहँदा उनीहरूको धैर्यता रहला, तर विपक्षमा रहने दलहरू तिनीहरू खेल खेलिरहन्छन्।
रहला, रहन सक्दैन, रहन खेलिरहन्छ।
त्यो खेलमा एमाले अथवा कांग्रेस पर्छन् र फेरि अर्को एउटा उथलपुथलको श्रृङ्खला सुरु हुन्छ।
तपाईँको यो विषय त तपाईँको यो त समय घर्काउनलाई मात्रै बनेको छ र प्रतिक्रियाले बनेको यो एकता हो। यो प्रतिक्रियाले बनेको एकता हो जो कि यो टिकाउ हुँदैन,
यो टिकाउ छैन। कांग्रेस एमालेको यो गठबन्धन, यो सहकार्य, यो समीकरण टिकाउ हुनेवाला छैन।
यो टिकाउ हुने छैन।
How long यो कतिसम्म
र अलिकति के छ भनेदेखि यस बिचमा सबैभन्दा ठुलो जबसम्म एमाले पहिलो पार्टी बन्ने बित्तिकै यहाँको नयाँ खेलहरू सुरुवात हुन्छ। एमाले बन्न सक्ने अवस्था ठुलो पार्टी बन्न सक्ने आधारहरू प्रशस्त छन्।
क्लियर पिक्चर आयो ल। एमाले पहिलो दल बन्न चाहन्छ, एमाले पहिलो दल बन्ने बित्तिकै अर्को उथलपुथल सुरु हुन्छ।
उथल सुरु हुन्छ।
हस्, धेरै कुरा बताइदिनु भयो, thank you very much.
हस्, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग वरिष्ठ पत्रकार एवं विश्लेषक नरेन्द्र जङ पिटर हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।